एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म सन्तोषी अधिकारी। कार्यक्रम आवर हेल्थमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, उत्सव र चाडपर्व भन्ने बित्तिकै अधिकांशले मिठा मिठा परिकार बनाएर खाने अवसरका रूपमा लिने गर्दछन्। त्यस्ता परिकारहरूमा मासु र मासुजन्य परिकारको बाहुल्यता रहने गरेको छ। तर चाडपर्वको खुसी साट्नका लागि खाने र खुवाउने मासुका परिकारहरू सही तरिकाले खाइएन भने मानव स्वास्थ्यका लागि उल्टै हानिकारक साबित हुन सक्दछ। चाडपर्वमा खानपिनमा कसरी ध्यान दिने, कसरी खानपानलाई सन्तुलित राख्ने त, यस विषयमा रहेर आज हामी कुराकानी गर्छौँ। जसको लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ पेट रोग विशेषज्ञ डाक्टर भुपेन्द्र बस्नेत। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। बडा दशैंको अवसरमा छौँ हामी, होइन? दशैं भन्नासाथै खानपिन, मनोरञ्जन भनेर बुझ्ने गरिन्छ। खास यो दशैंमा चाहिँ कसरी खानपिनमा यो सन्तुलन राख्न सकिन्छ, के के खानेकुरा खाँदा चाहिँ स्वास्थ्यलाई राम्रो हुन्छ, कसरी हामीले दशैं सन्तुलित रूपमा मनाउन सक्छौँ त, यसबारे कुराकानीको सुरुवात गरौँ।
अब स्वास्थ्यको हिसाबले, हाम्रो शरीरको हिसाबले भन्यो भने हामीलाई दसैँमा चाहिँ खाने, अर्को टाइममा अर्कै खाने भन्ने हुँदैन।
हजुर
पहिलो कुरा हामीले के बुझ्न जरुरी छ भने हाम्रो शरीरलाई हरेक कुरा गर्न इनर्जी चाहिन्छ।
हजुर
त्यो इनर्जीको लागि हामीले खानेकुरा खानुपर्छ र हामीले जे कुरा खान्छौँ शरीरले त्योबाट चाहिँ इनर्जी प्राप्त गर्छ र हामी विभिन्न कामहरू गर्न सक्छौँ।
हजुर
अब यो शरीरलाई चाहिने र हामीले गर्ने काम भने चाहिँ सधैँ नै एकै किसिमको हुन्छ। अब दसैँ भनेर छुट्टै किसिमको हुँदैन।
हजुर
तर पनि हाम्रो संस्कार, हाम्रो कल्चर के छ भनेदेखि दसैँमा चाहिँ अथवा चाडपर्वमा चाहिँ धेरै खाने, मिठो मसिनो खाने, होइन, यस्तो किसिमको संस्कार छ। अब त्यसमा पनि खास गरी दसैँमा अरू चाडभन्दा भिन्न छ।
हजुर
यो हाम्रो लागि, हाम नेपालीको लागि, हिन्दूहरूको लागि ठुलो चाड हो। यसमा अलि विशेष हुन्छ अरू चाडहरूभन्दा।
हजुर
अब त्यो बेला चाहिँ हामी अलि बढी खाने, त्यसमा पनि माछा मासु बढी खाने, यस किसिमको संस्कार छ।
हजुर
तर खानुपर्ने चाहिँ के भने हाम्रो शरीरलाई के निड छ त्यो हो। अब जस्तै हामीलाई खानुपर्ने, हाम्रो शरीरलाई चाहिने चाहिँ ब्यालेन्स डाइट हो। त्यो ब्यालेन्स डाइट भनेको माछा मासु मात्रै पनि होइन, दाल भात मात्रै पनि होइन, सागसब्जी मात्रै पनि होइन, यसको कम्बिनेसन।
हजुर
त्यसमा कार्बोहाइड्रेट हुन्छ, प्रोटिन, फ्याट, मिनरल्सहरू हुन्छ, होइन, अरू ट्रेस एलिमेन्ट्स हुन्छ, पानीको मात्रा हुन्छ, भिटामिन्स हुन्छ। यो सबैको कम्बिनेसन गरेर खानु चाहिँ हाम्रो शरीरले चाहिने ब्यालेन्स डाइट हो, जसले गर्दा हाम्रो शरीरलाई इनर्जी दिन्छ, हामी काम गर्न सक्छौँ।
हजुर। अब यो मासुजन्य भोजन अलिकति बढी नै गरिन्छ दसैँमा, यहाँले पनि भन्नुभयो होइन?
हजुर,
अब यो कस्ता किसिमका रोगहरू निम्तन सक्छ त यो मासुजन्य भोजनले गर्दाखेरि?
अब यस्तो हो, एक दुई दिन मासु खाएर नै कुनै रोग त निम्तिने होइन, तर कतिपय कुरा हुन्छ, रोगहरू हुन्छ।
हजुर
अब हाम्रो संस्कार सोसाइटीमा पनि अलि सोसियल सिफ्ट भएको छ। सामाजिक परिवर्तनले के भने हामी कम काम गर्ने, धेरैजसो बसेर काम गर्ने, फिजिकल एक्टिभिटी कम भएको अवस्थामा पुगिसकेका छौँ। रोगहरू पनि हाम्रो समाजमा धेरै देखिन थालेको छ अहिले, जस्तै प्रेसरको, डायबिटिजको, मुटुको, होइन, त्यस्तै नसर्ने रोगहरू जस्तै युरिक एसिड, त्यस्तै अब भनौँ न कोलेस्ट्रोलको मात्रा बढी हुने, ग्यास्ट्रिकको हुने, यस्ता कि थुप्रै नसर्ने रोगहरूको चापमा हामी चाहिँ बढ्दै गएका छौँ।
हजुर, नसर्ने रोगहरू बढी छ। हजुर हजुर
त्यो किन भन्दा हाम्रो जीवनशैलीले गर्दाखेरि हामी नसर्ने रोगहरूको चापमा बढेका छौँ र यो नसर्ने रोगहरू बढाउन चाहिँ मासु अथवा धेरै मात्रामा प्रोटिन, सर्टेन कुराहरूको रोल हुन्छ। जस्तै अब रेड मिट कतिमा खानै हुँदैन, जस्तै अब युरिक एसिडकोले खाना नहोला, मुटुकोले खाना नहोला, अथवा प्रेसर, सुगर, यो रेड मिट खाना हुँदैन भन्ने कुरा छ, होइन।
हजुर
अब खाए पनि हामीले सही मात्रामा हाम्रो प्रोटिनको निड हो, त्यो मासु खान पर्छ। हामीलाई चाहिने प्रोटिन हुन्छ।
हजुर
प्रोटिन पनि के भने ए क्लास प्रोटिन भन्छौँ, जुन एसेन्सियल एमिनो एसिड्सहरू हुन्छ।
हजुर
कतिपय त्यो मासु बाहेक अरूमा पाइँदैन। त्यो हिसाबले हामीले खान चाहिँ पर्छ, तर त्यो खाने भनेको सही तरिकाले खानु पर्यो, एमाउन्टमा सही हुनु पर्यो, पकाउने कुरामा सही हुनु पर्यो, खाने कुरामा अथवा स्टोर गर्ने कुरामा सही किसिमले गर्नुपर्छ।
हजुर। यो चाडबाडका बेलामा डाक्टर साहब अरू समयको तुलनामा बिरामीहरू अलिक बढी नै हस्पिटल आउँछन् भन्ने सुनिन्छ।
अब एसी
कस्ता कस्ता रोगहरू चाहिँ लाग्न सक्छ यो चाडपर्वको बेलामा?
होइन होइन, अब यो चाडबाड र अरू बेलामा भनेर त्यस्तो फरक त हुँदैन, तर खानपानसँग रिलेटेड बिरामी चाहिँ अलिक बढी हुन्छन्।
हजुर, खानपानको कारणले। हजुर
जस्तो अब हामीले यो चाडपर्व मासु मात्रै खाँदैन, मान्छेले मासुसँग अन्य रक्सी खाइदिन्छ, होइन, चुरोट खाइदिन्छ, त्यसले गर्दा समस्या हुन्छ।
हजुर हजुर
धेरै मात्रामा मासु खाइदिन्छ, त्यसले गर्दा हुन्छ। अनि खाँदा मात्रै होइन कि खाने जुन छ, अब धेरै मासु पकाउने, राख्ने, पटक पटक खाने गर्दाखेरि कहिलेकाहीँ हामीले जुन राख्छौँ त्यो प्रोपरली राखेन भने, जस्तै रेफ्रिजरेटरमा राखेन, चिसोमा राखेन भने त्यसमा ब्याक्टेरियाहरूले कन्टामिनेसन गर्छ। त्यसले गर्दाखेरि कतिलाई फुड पोइजनिङ हुन्छ, पेट दुख्ने हुन्छ, झाडा बान्ताको समस्या हुन्छ, फिभरको समस्या हुन्छ। यस्तो किसिमले पनि त्यो मासु खाने मात्र होइन कि मासु राखेर खाँदा हुने कन्टामिनेसनको कारणले पनि त्यस किसिमको बिरामीहरू पनि बढ्छ।
हजुर
त्यसैले कस्तो हुन्छ भने कसै कसैलाई प्रेसरको समस्या बढ्ने हुन्छ, सुगर अनकन्ट्रोल भएर त्यसको कम्प्लिकेसन आउने हुन्छ होइन, युरिक एसिडले गर्दा समस्या आउने हुन्छ।
हजुर हजुर
अब ग्यास्ट्रिकको समस्या धेरै नै नेपालीहरूलाई कमन छ, यो खानपान अलि मिलेन भने बढ्ने पनि धेरै हुन्छ।
हजुर
त्यस्तै अब त्यो राखेर खाँदा अब कन्टामिनेसन भएर फुड पोइजनिङको समस्या हुन्छ। यस्ता समस्याका बिरामीहरू चाहिँ विशेष गरी चाडपर्व, त्यसमा पनि दसैँ चाहिँ अलि लामो चाडपर्व हुनाले यस्तो किसिमका बिरामीहरूको चाहिँ सङ्ख्या बढ्ने हुन्छ।
हजुर। यहाँ पेट रोग विशेषज्ञ हुनुहुन्छ होइन, पेट सम्बन्धी समस्याहरू चाहिँ कस्तो कस्तो आउन सक्छ यो चाडबाडको समयमा?
हजुर। अब धेरै पेट सम्बन्धी आउने समस्या भने चाहिँ हेर्नु ग्यास्ट्राइटिसको समस्या हो।
हजुर
माथिल्लो पेटमा दुखेर आउने, पोलेर आउने, धेरै भनौँ न छाती पोल्यो भनेर आउने, बान्ता भयो भनेर आउने, डायरिया भयो भनेर आउने, फुड पोइजनिङ भएर अब भनौँ न डायरिया, बान्ता गर्ने, ज्वरो आउने, यस्तो किसिमको बिरामीहरू चाहिँ विशेष गरी यो दसैँको चाडपर्वमा हुने हुन्छ।
हजुर। अब दसैँमा प्रोटिनसँगै कार्बोहाइड्रेट पनि अलिक बढी मात्रामै खाइन्छ होइन, अब स्वस्थ रहनलाई कति मात्रामा प्रोटिनको आवश्यकता पर्छ र कति मात्रामा कार्बोहाइड्रेट खानु जरुरी छ हाम्रो स्वास्थ्यको लागि?
हजुर। होइन, अब यो कस्तो भने हामीले ब्यालेन्स डाइटमा खाँदाखेरि कार्बोहाइड्रेट त बल्कमै खान्छौँ 50% जति होइन, त्यसमा प्रोटिन चाहिँ 10-20%को हाराहारीमा हुन्छ, फ्याट हुन्छ, मिनरल्स हुन्छ।
हजुर हजुर
त्यसमा हामीले यो खानेकुरा त खाइहाल्छौँ, तर हामीलाई खान के जरुरी छ भने हामीले त्यति नै प्रशस्त मात्रामा फ्रुट्स एन्ड भेजिटेबल, फलफुल पनि खानुपर्छ, सागसब्जी पनि खानुपर्छ र पानी पनि प्रशस्त मात्रामा पिउनुपर्छ।
हजुर
अब यो सबै कुरा मिल्यो भने चाहिँ हामीलाई शरीरलाई धेरै असर नगर्ने हुन्छ। तर अब हामीले मासु मात्रै बढी खाने, त्यसमा अब रक्सी चुरोट पनि खाइदिने हो भने यसले चाहिँ शरीरलाई हानि गर्छ। त्यसमा पनि अब मासु पनि पकाएर भन्दा पनि मान्छेले धेरै पोलेर खाइदिने होइन, पोलेर खाएको कति कुरा त हाम्रो लागि हानिकारकै हुन्छ।
हजुर
कतिले त्यो पोलेको कुराहरूले क्यान्सर पनि गरेको एभिडेन्स छ, क्यान्सर गराउन सक्छ।
हजुर
अब भुटेर तारेर खाएकोले पनि स्वास्थ्यलाई, शरीरलाई त्यति धेरै फाइदा गर्दैन।
हजुर।
त्यसैले यो खानु मात्रै होइन, खाने तरिका, राख्ने तरिकाले गर्दा पनि कति स्वास्थ्यमा प्रतिकूल असर पर्ने किसिमका चाहिँ देखिन्छन्।
यहाँले अघि पनि भन्नुभयो यो मुटु तथा रक्तनलीमा पनि समस्या आउन सक्छ, अब हृदयघात, उच्च रक्तचाप, त्यसै गरी मस्तिष्कघात समेत यो चाडबाडमा खाइने खानाको असन्तुलनले हुन सक्छ भन्नुभयो यहाँले।
हजुर हजुर।
खास के के कारणले यो असन्तुलन पैदा हुन सक्छ?
होइन, यो कस्तो भने अब त्यो केही रोग नभएकालाई त तुरुन्त हुने कुरा होइन, तर जोसँग अलरेडी रोग छ, जोसँग युरिक एसिडका, कोलेस्ट्रोलका होइन, मुटुका अथवा डायबिटिज, प्रेसरका बिरामीहरू छन् भने त्यस्ता बिरामीलाई चाहिँ खास गरी यस्तो खानाले समस्या गर्न सक्छ।
हजुर हजुर। अझ बढी समस्या पर्छ। हजुर। अब यो चाडबाडमा मासुसँग मासु अब खानै नहुने भन्ने पनि छैन होइन, यहाँले पनि भन्नुभयो थोरै मात्रामा, मात्रा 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 मिलाएर।
होइन, मासु त खानै पर्छ, किनभने हाम्रो शरीरको सबैभन्दा इम्पोर्टेन्ट, हाम्रो शरीर बन्ने बिल्डिङ ब्लकै प्रोटिन हो, हामीलाई चाहिन्छ। तर के भने कतिलाई अब जसलाई खाना आउँदैन रेड मिट नखाने हो होइन, जसलाई खाना हुन्छ उसले खाने हो, तर खाने सही तरिकाले खाने हो र लिमिट सही एमाउन्टमा खाने हो, खानै हुँदैन भन्ने चाहिँ मेसेज जानु हुँदैन।
हजुर। अब चाडबाडमा माछा मासु अलिक बढी नै खाइन्छ होइन, धेरै मात्रामै खाइन्छ, कतिपय अवस्थामा त मात्रा मिलाएर खाए त्यो राम्रो हुन्छ शरीरको लागि, यहाँले पनि भन्नुभयो।
हजुर हजुर।
यो माछा र मासुले खास हाम्रो स्वास्थ्यमा चाहिँ कस्तो किसिमको फाइदा गर्छ त अलिकति जानकारी गराइदिनुहोस् न।
होइन, त्यो त हामीलाई जुन प्रोटिन हो शरीरलाई चाहिने, शरीरको बिल्डिङ ब्लक, मसलहरू बन्ने, हामीलाई इनर्जी चाहिने त प्रोटिनै हो, त्यहीँबाट आउने हो।
हजुर हजुर हो।
त्यसैले हामीले कसो भने रेड, अब कति कुरामा रेड मिटहरू खानालाई कम खाने अथवा कति रोग भएको मान्छे युरिक एसिड हुने, अब मुटुको रोग हुनेले नखाने पनि हुन्छ।
हजुर
तर अरू माछा खान राम्रो हुन्छ, खसीको ठाउँमा कुखुराको मासु खान सकिन्छ होइन, खानु चाहिँ पर्छ।
हजुर। के के फाइदा गर्छ स्वास्थ्यलाई?
होइन, स्वास्थ्यलाई, शरीरलाई चलाउनलाई इनर्जी त त्यहीँबाट आउने हो नि। र शरीरको जुन बिल्डिङ ब्लक भन्छौँ हामी, मसलहरू सबै बन्ने त प्रोटिनबाट नै हो।
हजुर हजुर।
त्यसैले यो त एकदम जरुरी छ खानालाई चाहिँ।
अब मांसाहारी परिवार नभएर शाकाहारी परिवार छन् भने शाकाहारीले चाहिँ कसरी दसैँमा खानपिन गर्न सक्छन्, कसरी सन्तुलन मिलाउन सकिन्छन्?
होइन, शाकाहारीले चाहिँ कसो भने जसले माछा मासु खाँदैन त्यस्तो मान्छेले चाहिँ दुईवटा कुरालाई ध्यान दिनुपर्छ।
हजुर।
जुन माछा मासुमा पाइने एसेन्सियल एमिनो एसिडहरू हुन्छ त्यो चाहिँ एउटै खानेकुरामा पाइँदैन, अरू कुरामा जसरी मासुमा मात्रै पाइन्छ, माछामा मात्रै पाइन्छ, अरू खानेकुरामा पाइँदैन।
हजुर।
त्यस्तोले चाहिँ खास गरेर मिल्क एन्ड मिल्क प्रोडक्ट भन्छौँ, दुध र दुधबाट बनेका परिकार खानुपर्छ।
मिल्क प्रडक्ट। हजुर।
त्यसमा अलिकति यो धेरै प्रोटिनकोदेखि लिएर धेरै सामान पाइन्छ।
हजुर।
र अर्को चाहिँ गेडागुडी हो। गेडागुडी पनि एउटा मात्र होइन कि मिक्स हो, जुन हाम्रो कल्चरमा हामी क्वान्टी खान्छौँ पनि, त्यस्तो किसिमको गेडागुडी मिक्स गरेर 4, 5, 6 किसिमको गेडागुडी मिक्स गरेर खायो भने चाहिँ त्यसले माछा मासुले जुन मात्रामा प्रोटिन दिन्छ, जुन मात्रामा इनर्जी दिन्छ, त्यो चाहिँ हामीले प्राप्त गर्न सक्छौँ।
हजुर। हजुर। यो मासु अब खाँदाखेरि चाहिँ कस्तो किसिमको मासु चाहिँ हामीलाई स्वस्थकर हुन्छ अनि कति मात्रामा खान सकिन्छ अनि कति सेन्टिग्रेडमा चाहिँ यो उमाल्न पर्छ अथवा बोइल?
होइन, पहिले अब मासु खानाले त मासु जुन स्रोतबाट आउँछ त्यो नै स्वास्थ्य हुनुपर्छ।
हजुर।
जस्तै हामीले खसी ल्याउँछौँ अथवा कुखुरा ल्याउँछौँ भने त्यो खसी या कुखुरा नै स्वास्थ्य हुनुपर्छ।
हजुर।
पहिलो कुरा त तिनीहरूको स्वास्थ्य जाँच गरेर यो खाना योग्य छ भनेपछि मात्रै त्यसलाई काटेर चाहिँ खाने व्यवस्था गरिनुपर्छ।
हजुर।
त्यो एउटा इम्पोर्टेन्ट पार्ट हो। अर्को कुरा काटिसकेपछि कति अब यो बोसो धेरै नभएको होइन, छाला नभएको खाँदा चाहिँ स्वास्थ्यको लागि राम्रो हुन्छ।
हजुर।
र अब त्यो राख्ने तरिका जुन हामीले राख्छौँ, नपकाइ राख्छौँ, कति कति पकाएर राख्छौँ, त्यो राख्दा पनि त्यसमा कन्टामिनेसन हुने सम्भावना हुन्छ।
हजुर।
त्यसलाई पनि हामीले प्रोपरली राख्नु पर्यो भनेको रेफ्रिजरेटरमा स्टोर गर्नु पर्यो। काँचो मासु राख्नु पऱ्यो पनि रेफ्रिजरेटरमा राख्नु पर्यो होइन, पकाएको मासु राख्नु पऱ्यो पनि रेफ्रिजरेटरमा राख्नु पर्यो, ताकि त्यहाँ अरू माइक्रो अर्ग्यानिजमहरू, सूक्ष्म जीवाणुहरूले गर्दा कन्टामिनेसन भएर हाम्रो स्वास्थ्यलाई असर नगरोस् भन्ने विचार गर्नु पर्यो।
हजुर।
त्यसपछि पकाउने कुरा आयो। पकाउनेमा अघि पनि भने पोलेको, भुटेको, तारेको भन्दा साधारण सादा पकाएर खाने, उमालेर खाएको स्वास्थ्यको लागि बढी हितकर हुन्छ।
हजुर। अब चाडबाडका बेलामा त माछा मासु खाने नै भइहाल्यो होइन।
हजुर
अब नियमित रूपमा कतिपयले त अब अरू बेलामा पनि मासु खाने बानी हुन्छ, यो नियमित रूपमा मासु खाने बानीले चाहिँ स्वास्थ्यलाई फाइदा गर्छ कि बेफाइदा गर्छ डाक्टर साहब?
हजुर, होइन, स्वास्थ्यलाई फाइदा नै गर्छ, हामीले त्यो शरीरलाई चाहिन्छ पनि।
हजुर।
तर कतिपय कुराहरू छ जस्तै लामो समय रेड मिट खायो भने चाहिँ कोलोन क्यान्सरहरू भनौँ न, ठुलो आन्द्राको क्यान्सरहरू भयो भन्ने पनि स्टडीहरूमा आछ होइन।
हजुर।
र अब रेड मिट भन्दा चाहिँ व्हाइट अरू माछा अथवा कुखुराको मासु खान चाहिँ उचित हुन्छ।
व्हाइट मिट खाँदा राम्रो। हजुर। हजुर।
र अब धेरै मात्रामा भन्दा पनि आफूलाई शरीरलाई चाहिने मात्रामा र नियमित खान चाहिँ सकिन्छ, नसकिने चाहिँ होइन।
अब दसैँलाई मासु र अल्कोहलको चाडको रूपमा पनि लिनेहरू पनि छन् होइन।
हजुर,
अब मासु र मदिरा बिनाको चाडबाड खल्लो हुने भनेर पनि भन्छन्। अब मासु र अल्कोहल एकैपटक खाँदाखेरि समस्या केही पर्छ कि पर्दैन?
होइन, अब यो मासु त हामीलाई चाहिन्छ नै, तर अल्कोहल त खानै हुँदैन भन्छु म।
हजुर। हजुर।
हाम्रो शरीरको लागि कुनै पनि हिसाबले अल्कोहल उपयुक्त छैन, शरीरको हेल्थको हिसाबले नै उपयुक्त छैन, किनभने हाम्रो शरीरको सबै अङ्गलाई त्यसले असर गर्छ र त्यो असर सबै नेगेटिभ छ।
हजुर।
कुनै हाम्रो शरीरलाई यसले चाहिँ अल्कोहलले फाइदा गर्छ भन्ने कुनै पोइन्टै छैन, गर्दै गर्दैन।
फाइदा गर्दै गर्दैन।
त्यसैले अल्कोहल त बिल्कुलै खान हुँदैन। त्यसमा पनि कति रोगी जस्तै ग्यास्ट्रिकको बिरामी छ अथवा प्रेसर सुगर कति बिरामीले छुनै हुँदैन, कलेजोको बिरामीहरू हुन्छ होइन, खानै भएन।
हजुर।
यो त शरीरको स्वास्थ्यको दृष्टिकोणले त एकदम खानै भएन, सोसियल हिसाबले पनि
कतिपयमा त भ्रममा भ्रम पनि छ, अब औषधि नै हुन्छ थोरै मात्रामा खायो भने भन्ने भ्रम पनि छ।
होइन होइन, त्यो भ्रम गलत हो।
हजुर।
सामाजिक हिसाबले पनि, सामाजिक विकृतिको हिसाबले पनि खानै हुँदैन।
हजुर।
त्यसैले रक्सी मासु खाने भन्ने त्यो गलत संस्कार हो। त्यो संस्कारलाई हामीले कसरी चेन्ज गर्नुपर्छ भने दसैँ भने चाहिँ एउटा हाम्रो पर्व हो।
हजुर।
यो पर्व भनेको हामी परिवारका सदस्यहरू लामो समयसम्म छुट्टी हुने भएर सँगै बस्ने, कुराकानी गर्ने, एक अर्काको कुरा बुझ्ने, दुःख सुख साट्ने, साथीभाइसँग भेट्ने, यसरी चाहिँ रमाइलो गर्ने हो, रक्सी र मासु खाएर होइन भन्ने चाहिँ हामीले सामाजिक संस्कार परिवर्तन गर्न जरुरी छ।
हजुर। अब हामीले मांसाहारीको प्रसङ्ग जोड्यौँ, अब शाकाहारीको कुरा गर्नुपर्दा शाकाहारीले चाहिँ आफूलाई अब एक्लिएको महसुस गर्छन् रे यो दसैँमा सबैले मासु खाइरहँदाखेरि होइन। अब यस्तोमा चाहिँ मांसाहारी परिवार झैँ शाकाहारीले पनि अब दसैँ मनाउन चाहिँ कसरी के कस्तो परिकारहरू खान सक्छन् त अलिकति?
होइन, त्यही दुधबाट बनेका परिकारहरू हुन्छ, पनिरहरू हुन्छ होइन, अब त्यो खान सकिन्छ।
हजुर। हजुर।
र अब खाएर मात्रै दसैँ मनाइने होइन, खाएर मात्रै रमाइलो हुने होइन। यसको चाहिँ इम्पोर्टेन्ट एस्पेक्ट चाहिँ भेटघाट, आफन्तसँग भेटघाट कुराहरू गर्ने र सबैभन्दा इम्पोर्टेन्ट त आफ्नो सिनियरबाट जुनियरले आशीर्वाद थाप्ने हो नि।
हजुर।
यो त खाने भन्दा पनि इम्पोर्टेन्ट के हो भने हामी अब कति कहाँ कहाँ पुगेका छौँ, देश विदेशमा छौँ, घरमा पुग्छौँ, घरका परिवारसँग भेट हुन्छ, बुवा आमा होइन, आफ्ना परिवारका सदस्यसँग एक ठाउँमा बसिन्छ र ठुलोले सानोको ठुलोको आशीर्वाद चाहिँ सानोले थापिन्छ।
हजुर हजुर हजुर।
त्यो चाहिँ इम्पोर्टेन्ट एस्पेक्ट हो यसको, त्यो खाने भन्दा रमाइलो गर्ने भन्दा पनि
यो चाडबाडमा अब अलिकति बढी खाँदा अथवा सन्तुलन नमिल्दा ग्यास्ट्रिक लगायतका समस्या आउँछ होइन?
यो चाहिँ धेरै नै आउँछ।
अब यो समस्या आउन नदिने के गर्ने त्यो चाडबाडको अवसरमा?
अब यो समस्या आउन दुईवटा कुरा इम्पोर्टेन्ट छ।
हजुर हजुर
एउटा हामी जीवनशैली भन्छौँ हाम्रो, हामी जुन हिसाबले जिउँछौँ, एक किसिमले बिहान उठ्छौँ, त्यसपछि खान्छौँ, दिउँसो खान्छौँ, काम गर्छौँ, बेलुका सुत्छौँ।
हजुर हजुर
यो खाने, काम गर्ने, सुत्ने, खाने तरिका नियमित हुनुपर्छ। यो चाडपर्व भए यसमा यो गर्ने अथवा यो चाहिँ अब रुटिन वर्क भए यसमा यो गर्ने भन्ने हुँदैन।
हजुर
हामीले के भने बिहान उठेर अब नियमित एक्सर्साइज गर्ने जो हुन्छ होइन, व्यायाम गर्ने, बिहान खाजा खाने, खाना खाने, दिउँसो काम गर्ने, बेलुका प्रशस्त मात्रामा पानी पिउने, सुत्ने, यी सबै कुरा ब्यालेन्सले गर्नुपर्छ।
हजुर।
जीवनशैली नियमित हुनुपर्छ। अर्को कुरा खानेकुरा खाँदा पनि हामीले के भने अब यो चाडपर्व हो, म मासु मात्रै खान्छु, रक्सी मात्रै खान्छु होइन कि दाल भात तरकारी अचार अथवा होइन साग सब्जी पानी फलफुल जे खानुपर्ने हो शरीरलाई त्यो नियमित रूपले खायौँ भने र सादा किसिमका खानेकुराहरू बढी खायौँ भने ग्यास्ट्रिकको समस्या चाहिँ डेफिनेटली कम हुन्छ।
अब नेपालीहरू प्रायः सबैलाई ग्यास्ट्रिक हुन्छ भनिन्छ होइन, नेपालीहरूको रोग नै भनिन्छ।
हजुर,
अब यो कतिपयको बानी कस्तो हुन्छ भने अब ग्यास्ट्रिक भयो मलाई भन्यो, फार्मेसीमा गयो, औषधि आफैले किन्यो खायो, यस्तो बिरामीहरू पनि हुन्छन् डाक्टर साहब। कसरी ग्यास्ट्रिकको औषधि कसरी खानुपर्छ?
होइन कति कुरा त यो यस्तो हो, अब ग्यास
चिकित्सकको परामर्श अनुसार मात्रै हो कि आफैले किनेर पनि खान मिल्छ कि के हो डाक्टर साहब यो?
खान चाहिँ मिल्छ। अब के भने यो ग्यास्ट्रिक भने के हो भन्ने नै अलिकति भन्छु।
हजुर
यो कसो भने पेटको माथिल्लो भागमा दुख्ने, पोल्ने, वाकवाकी लाग्ने एक किसिमको सिम्टम हुनेलाई हामी ग्यास्ट्रिक भन्छौँ, जुन चाहिँ आमाशयको भन्छौँ, स्टोमाकमा एसिडको मात्रा बढी भएर त्यसले असर गर्ने असर हो।
हजुर
त्यो एसिडको मात्रा हामीलाई नियमित रूपले शरीरलाई चाहिन्छ खाना पचाउन, तर कहिलेकाहीँ बढी भयो भने त्यसले हाम्रो शरीरलाई नै असर गर्दा त्यसलाई हामी ग्यास्ट्रिक भन्छौँ।
हजुर
साधारण मात्रामा त हामीले खानेकुराको ब्यालेन्स गऱ्यौँ भने एसिड सेक्रेसन नै कम हुन्छ, हामीले केही औषधि नै खानु पर्दैन।
हजुर
हामीले सादा खानेकुरा खायौँ, पानी प्रशस्त पियौँ, आराम गऱ्यौँ भने कति कुरा आफै ठिक हुन्छ। आफै ठिक नहुँदा कतिपय औषधिहरू खान सकिन्छ, जस्तै एन्टासिडहरू खानालाई डाक्टरलाई देखाइराख्नु जरुरी छैन। तर अब त्यही कुरा नियमित खानु पर्यो, लामो समय खानु पर्यो भने देखाउनु पर्ने हुन्छ।
हजुर
जस्तै अब हामीले के भने अब कति ग्यास्ट्रिकका नयाँ औषधिहरू आएछन्, जस्तै भन्छौँ हामी प्यान्टोप्राजोल, राबेप्राजोल, ओमेप्राजोल भन्ने औषधिहरू हुन्छ।
हजुर
मान्छेले वर्षौँसम्म औषधि पसलबाट किनेर खाइरहेका छन्। केही समय खानु त्यति खराब गरिहाल्दैन, तर लामो समय खाँदाखेरि यसले पनि खराब गर्छ भनेर थुप्रै रिपोर्टहरू आएछ। जस्तै यसले मृगौलामा असर गर्छ, किडनी फेल गराएको छ भन्ने केही रिपोर्टहरू छन्, बोनहरू कमजोर गर्छ भन्ने रिपोर्टहरू छ, निमोनियाहरू बढाउँछ भन्ने रिपोर्टहरू छ। लामो समय आफै किनेर खानु चाहिँ उचित होइन, तर इमिडिएटली सिम्टम रिलिफको लागि एन्टासिड जति पनि खान सकिन्छ, त्यसको लागि डाक्टरको परामर्श धेरै चाहिँदैन।
हजुर हजुर
तर जुन नयाँ औषधिहरू आएछन् लामो समय खानु पर्यो भने चाहिँ डेफिनेटली त्यसमा चिकित्सकको, स्वास्थ्य कर्मीको सल्लाहको जरुरी हुन्छ।
हजुर
र त्यो खाँदाखेरि के भने पहिलो कुरा त ग्यास्ट्रिकै हो कि होइन कन्फर्म हुन जरुरी छ, र कन्फर्म भइयो भने कति समय खाने भन्ने पनि जरुरी छ।
हजुर
र लामो समय कन्टिन्युसमा 2 वर्ष, 4 वर्ष, 10 वर्ष खानु छु भन्न चाहिँ उचित हुँदैन, त्यसले स्वास्थ्यलाई प्रतिकूल असर गरेका थुप्रै रिपोर्टहरू आएछन्।
हजुर। अब यो दसैँ आयो भनेपछि अब मेरो धेरै वेट बढ्यो पनि भन्नुहुन्छ कतिपयले होइन? अब 5-7 दिन खाँदैमा धेरै वेट बढ्न सक्छ डाक्टर साहब?
त्यो त बढ्न सक्छ। वेट घटाउन जति गाह्रो छ वेट बढ्न त्यति सजिलो छ।
हजुर।
हामीले वेट 1 किलो घटाउनु पर्यो भने 3 महिना कोसिस गर्नु पर्ला डाइट कन्ट्रोल गर्न, तर 3 महिनामा जुन वेट हामीले 1 किलो 2 किलो घटाउँछौँ त्यो गेन गर्न त 2-3 दिनमा सकिन्छ, 2-3 दिनमा सकिन्छ।
3 दिनमै बढ्न सक्छ।
प्रशस्त एकदम खायो, धेरै खायो, आराम गर्यो, यो गर्यो भने वेट त भत्तै बढ्छ।
हजुर
त्यसैले त्यो कुरालाई पनि वास्तवमा विचार गर्नु जरुरी छ।
हजुर।
यो चाडबाडका बेलामा चाहिँ हामीले के के कुरामा ध्यान दिनु जरुरी छ? हामीले स्वास्थ्य शरीरको लागि होइन, के कस्तो कुरामा ख्याल गर्नु जरुरी छ डाक्टर साहब?
अब यस्तो हो, चाडबाड र अरू बेलामा शरीरको लागि गरिने ख्याल खासै फरक छैन।
हजुर।
हामीले अरू बेला जे गर्छौँ त्यो कुरा चाडबाडमा पनि नियमित गर्नु पर्यो।
हजुर।
हामी अरू बेला जसरी नियमित खाना खान्छौँ चाडबाडमा पनि खानु पर्यो।
हजुर।
अरू बेला हामी बिरामी भइएला कि भनेर जसरी केयर गर्छौँ चाडबाडमा पनि गर्नु पर्यो। जे नियमित औषधि खान्छौँ, प्रेसरको, सुगरको अथवा अरू विभिन्न रोगहरूको औषधि खान्छ, जसरी अरू बेला नियमित खान्छौँ त्यो कुरा चाडबाडमा पनि खानु पर्यो। अब चाडबाड आयो, यताउता बिजी भइयो, दौडधुप गरियो, तर औषधि चाहिँ खाइएन भन्ने मान्छेहरू हुन्छन्, त्यो गर्न भएन।
हजुर। हजुर।
आफ्नो शरीरलाई विभिन्न रोग हेरेर आफूले जे खान मिल्दैन, चाडबाड त हो नि अलिकति खाइदिउँ भनेर खान भएन। सुगरका बिरामी छन् तर अब दसैँको बेला एउटा मिठाई त खाइदिउँ नि भन्न भएन।
हजुर।
युरिक एसिडको बिरामी छ, यो दसैँको बेला अलिकति अल्कोहल खाइदिउँ त भन्न भएन। यसरी चाहिँ आफूलाई के खान हुने हो, आफ्नो शरीरलाई के चाहिने हो त्यो कुरा विचार गर्नु पर्यो। जुन कुरा चिकित्सकले, स्वास्थ्यकर्मीले यो तपाईँको लागि उचित छैन नखाऊ भनेको कुरा खान भएन।
हजुर।
त्यसमा पनि चुरोट रक्सी त कुनै हालतले चाडबाड आयो भनेर रमाइलो गर्नलाई खाने कुरै होइन यो।
हजुर। अब यो चाडबाडको बेला मासु जन्य पदार्थहरू अलिकति बढी नै खाइन्छ, त्यसभन्दा पछाडि अब शाकाहारी अब साग सब्जी अलिकति कम खाइन्छ, फलफुललाई नै पछाडि पारिन्छ। यसलाई सन्तुलनमा लानलाई कसरी मिलाएर खान सकिन्छ?
होइन। अब यो हामीले कस्तो नि मैले भने, अब अरू त हामी खाइ नै हाल्छौँ, तर विशेष गरी साग सब्जी, तरकारी, फलफुल पनि खानुपर्छ, नियमित रूपले नै खानुपर्छ।
हजुर।
यो त कति कुरा कस्तो छ भने WHO को रिपोर्टमा केही एन्टिअक्सिडेन्ट भन्छौँ जसलाई क्यान्सर गराउँदैन अथवा क्यान्सरबाट बचाउँछ।
हजुर।
के कुराले बचाउँछ भनेर प्रुफ छ भन्यो भने यही हो, फलफुलले बचाउँछ, सागसब्जीले बचाउँछ भने भेजिटेबलले बचाउँछ भन्ने छ।
हजुर। हजुर।
जुन कुरा प्रुफ छ त्यो कुरा त हामीले खानै पर्छ।
हामी कार्यक्रमको लगभग अन्तिम चरण पनि आइसकेका छौँ डाक्टर साहब। अन्त्यमा एबीसी न्युज हेरेर बसिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब आम जति दर्शकहरू हुनुहुन्छ मेरो एज अ विज्ञको कुरा सुन्नु भएको छ, अब एज अ चिकित्सकको हिसाबले, पेट रोग विशेषज्ञको हिसाबले धेरै बिरामीहरू दसैँको बेलामा ग्यास्ट्रिकका आउँछन्, डाइरिया, भोमिटिङ, फुड पोइजनिङका आउँछन्।
हजुर। हजुर। हजुर।
त्यसको लागि हामीले खास ध्यान दिनुपर्ने खानपान नै हो र आफूलाई के खाँदा हुन्छ के खाँदा हुँदैन सबै धेरैजनालाई अनुभव भइसकेकै हुन्छ।
हजुर।
त्यो हिसाबले धेरै चिल्लो पिरो तारेको भुटेको अथवा रक्सी चुरोट यस्तो कुरा नखाने, जे खानु छ सादा नियमित हिसाबले खानुभयो भने पक्कै पनि तपाईँले रमाइलो गरी दसैँ मनाउन सक्नुहुन्छ र यो दसैँको शुभकामना भन्छु यहाँहरूलाई।
हजुर। हस्, कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
चाडबाडका बेलामा अनियन्त्रित खानपान कसरी नियन्त्रण गर्ने, खानपान र यसले उब्जाउन सक्ने समस्याका बारे आज हामीले कुराकानी गर्यौं वीर अस्पतालका वरिष्ठ पेट रोग विशेषज्ञ डाक्टर भुपेन्द्र बस्नेतसँग। आजको लागि कार्यक्रम आवर हेल्थको निर्धारित समयावधि सकिएको छ। अर्को हप्ता अर्को विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। एबीसी न्युज हेर्दै रहनुहोला। नमस्कार।